तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। तपाईँ चुरो बहसको नियमित कार्यक्रम युट्युबमा गएर चुरो कुरो टिभी, फेसबुकमा चुरो कुरो टिभी र rumble.comमा गएर चुरो कुरो सर्च गरेर हेर्न सक्नुहुन्छ। हामी आजको चुरो कुरोको चुरो बहसमा देशको समसामयिक राजनीति र राजनीतिमा देखेका विभिन्न किसिमका बाछिटामा केन्द्रित भएर संवाद गर्दैछौँ। पार्टीहरू टुट्ने फुट्ने, गठबन्धन टुट्ने जोडिने भइरहेका छन् र यही बिचमा सबैभन्दा ठुलो प्रजातान्त्रिक पार्टी, सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेस चाहिँ लगभग किङ कर्तव्य विमूढ जस्तो भएर बसेको छ। केवल सत्ताका लागि गठबन्धन तोड्ने र जोड्ने काममा कांग्रेस देखिएको छ। आफै सत्ताको नेतृत्व गर्नुपर्ने कांग्रेस किन यो बेहाल अवस्थामा छ, आज हामी जान्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा नेपाली कांग्रेसका एकजना वरिष्ठ नेता पूर्व मन्त्री लक्ष्मण प्रसाद घिमिरे हुनुहुन्छ। उहाँसँग हामी यी सम्पूर्ण विषयमा जान्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता लक्ष्मण प्रसाद घिमिरेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
राजनीतिमा लामै भोटो फटाउनु भयो, पटक पटक राजनीतिको केन्द्रमा पनि रहनुभयो, अहिले अलिकति बाहिर हुनुहुन्छ। अहिले बाहिर बसेर हेर्दाखेरि नेपालको राजनीतिमा जुन किसिमका तिकडम, छल छाम, यो हरकत जे जे देखिरहेछन् नि, यहाँकै समकालीनहरूले गरिराखेका छन् के, चाहे कम्युनिस्टका नेता भने पनि कांग्रेसका नेता भने पनि उनीहरूकै कारण नेपालको राजनीति यसरी गिजोलिरहेछ। परबाट बसेर हेर्दा यहाँलाई कस्तो लाग्छ यो सबै गतिविधि देख्दा? के के देख्नुहुन्छ यहाँले? म यहाँबाट सुरुवात गरेँ।
अब यो कस्तो भयो अहिलेको परिस्थिति भनेदेखि चाहिँ यो प्रश्न तपाईँले मलाई सोद्धा यही प्रश्न एउटा ट्याक्सी ड्राइभरलाई सोध्नुहोस् अथवा सडकमा हिँड्ने साधारण मान्छेलाई सोध्नुहोस्, जवाफ करिब करिब उस्तै किसिमको पाउनुहुन्छ कि यो वर्तमानमा जिम्मेवार यो व्यवस्था पनि हो, अवस्था पनि हो र त्यसको पूर्ण जिम्मेवार चाहिँ वर्तमान नेताहरू हुन्। कुरा घुमाई फिराई अथवा भाषा सिधा जसले जे भन्ला, व्यवस्था पनि हो, अवस्था पनि हो र ती व्यवस्था र अवस्थालाई त्यसलाई चाहिँ राम्रैसितले चाहिँ एउटा दण्डवादको रूपमा परिणत गरेर केन्द्रदेखि वडा तहसम्म, पालिका हुँदै प्रान्त हुँदै पालिका हुँदै वडा तहसम्म पनि चाहिँ करिब करिब दण्डवाद नै चलिरहेको छ। हालाकि एकाध पालिकाहरूले राम्रो गरेका होलान्, केही वडाहरूले राम्रो, वडा अध्यक्षहरूले राम्रो गरिराखेका होलान्, तर समष्टिगत रूपमा चाहिँ यो देशमा शासन नै छैन, सुशासनको त कहाँ के कुरा गर्ने। तपाईँलाई म अहिले यतिखेर म एउटा कुराबाट सुरु गर्न चाहन्छु। आज एउटा सहकारी मन्त्रीले के भन्नुभयो भने सहकारीको समस्या सहकारीले नै समाधान गर्नुपर्छ, सरकारले होइन। अरबौँ ठगेर सञ्चालक समितिको अध्यक्ष सदस्यहरू भाग्छन्, करोडौँ ठगेर भाग्छन्, अनि ती ठगहरूलाई समात्ने, पक्रने र ती निरीह चाहिँ सहकारीका बचतकर्ताहरूलाई चाहिँ न्याय दिने काम चाहिँ दिलाउने काम चाहिँ सरकारको होइन। त्यो पनि को बोल्छ भन्दा सहकारी मन्त्री, यो जिम्मेवार सरकारको होइन भनेर बोल्ने। भनेपछि यो देशमा सरकार छ। यही एउटा आजको यही एउटा मैले समाचार हेरिरहँदाखेरि यो नै एउटा दर्दनाक पिक्चरको चाहिँ एउटा साधारण तस्बिर हो।
अब यहाँले सरकार छ भनेर प्रश्न गर्दा प्रधानमन्त्री छन्, मन्त्रीहरू छन्, राज्यका अङ्ग चलिराखेका छन्।
के चल्या छ?
होइन, मैले भन्न खोजेको प्रहरी चलिरहेछ, सेना चलिरहेछ, अड्डा अदालत चलिरहेछ, होइन, अरू अरू जे जे मेकानिजम, निजामती कर्मचारीका जे जे मेकानिजम छन् ती चलिराखेका छन्। कहाँनिर के के भएर चाहिँ जनताले नतिजा नपाएको हो त? सबै चलेको छ नि चल्न त।
होइन, के चल्या छ? तलब भत्ता खान चल्या छ, अरू के चल्या छ? तपाईँलाई एउटा भन्नुहोस् कि देशको गृहमन्त्रीले उसलाई कुनै विषयमा प्रमुख प्रतिपक्षले आरोप लगायो, मिडियाहरूले पुरा खानतलास गरेर चाहिँ दसी प्रमाणसहित मिडियामा आइराखेका छन्। गृहमन्त्रीजी रवि लामिछाने के भन्नुहुन्छ भने मैले केही बिगारेको छैन, कुनै कारणै छैन।
कुनै कारणै छैन मेरो छानबिन गर्नु।
उहाँ कारण छैन भन्ने उहाँले हो। अब कस्तो शासनवाला त यहाँ समितिले रवि लामिछानेलाई बयानको लागि बोलाउँदा उहाँ आइजिपीलाई लिएर जानुहुन्छ, एआइजीलाई लिएर जानुहुन्छ र अनि उहाँहरूको मुखबाट होइन मन्त्रीज्यूको यसमा दोष छैन भन्ने त्यही हो। तपाईँले गृहमन्त्रीको अघिल्तिर एउटा आइजिपीले होइन म दोषी छ भन्ने हो सिस्टमले नै देखाउने हो, त्यो त सिस्टमले गर्ने हो। त्यही आइजिपीलाई छुट्टै बोलाउनु पर्दैन, गृहमन्त्री सँगसँगै बोलाउने समितिका सदस्यहरू पनि उस्तै हुनुहुन्छ, सभापति पनि उस्तै हुनुहुन्छ। अनि गृहमन्त्रीले गएर चाहिँ अनि आइजिपीले के भन्ने भन्नुहोस् त? त यदि साँच्चीकै चाहिँ गृहमन्त्री होला, ल उहाँको त्यसमा यो सहकारीको घोटालामा चाहिँ दोष छैन भने उहाँले त भन्नुपर्ने यसको निष्पक्ष छानबिन होस्, संसदीय समिति बनोस् कि जुनसुकै समिति बनोस्, म त्यसबाट गुज्रन तयार छु। किन तयार हुनुहुन्न उहाँ? किन तयार हुनुहुन्न? जब उहाँले ल्याप्चे लाएको चाहिँ त्यो किन छानबिन गर्न तयार हुनुहुन्न? यो ल्याप्चे भने त रवि लामिछाने भने होला, हजारौँ रवि लामिछाने त्यो ल्याप्चे त यही गृहमन्त्री रवि लामिछानेको हो कि भन्ने कुरा त जाँचबाट प्रमाणित भइहाल्छ नि। किन त्यसमा चाहिँ गुज्रन चाहनुहुन्न? हेर्नुहोस् है। अनि प्रधानमन्त्रीले होइन रवि लामिछानेको यसमा दोष छैन, निर्दोष हुनुहुन्छ।
रोस्टमबाटै भनिदिनु भयो त।
अनि रोस्टमबाट भन्ने प्रधानमन्त्रीले रोस्टमबाट भन्ने मेरो यो मन्त्री चाहिँ निर्दोष छ भनेर, उहाँको हो, उहाँ न्यायाधीश हो, उहाँले चाहिँ के अरे प्रधान न्यायाधीश हो, न्यायाधीश हो, न्यायालय हो। न्यायालयले पनि न्यायाधीशले पनि त्यसरी भन्न मिल्दैन। सम्पूर्ण चिज छानबिन दसी प्रमाणसहित सारा हेरेर मात्रै चाहिँ न्यायाधीशले पनि भन्ने कुरा आउँछ। यहाँ त प्रधानमन्त्री नै भन्नुहुन्छ।
केपी ओलीले भनिराख्नु भएको छ नि,
अनि केपी ओलीजी त जतिन्जेलसम्म टिकाउनु पर्छ, उहाँ पार्टी जोड्ने फोड्ने घटाउने बढाउने जे जे त गरिहाल्नुहुन्छ केपी ओलीजी, प्रचण्डजी अथवा कुनै पनि जी, यी जीहरूमा केही फरक छैन भन्ने कुरा आउँछ र निर्दोष छ भनेर। यो त केपी ओलीजीले भन्ने हो र छानबिनबाट प्रमाणित हुने हो त। न्यायिक छानबिन गर्नुपर्ने, त्यसमाथि पनि एउटा संसदीय छानबिन गराउनको निमित्त पनि रवि लामिछाने चाहिँ तयार हुनुहुन्न भनेपछि त अनि
उहाँले काङ्ग्रेसलाई एउटा प्रश्न गर्नुभएको छ, काङ्ग्रेसहरू तयार हो यो नजिर बसाउन, भोलि कसैका बारेमा, ल अहिले म गृहमन्त्री छु अथवा म सरकारमा संलग्न छु, भोलि मेरो सरकार ढल्ला, म बसेको सरकार ढल्ला, मैले गृहमन्त्री छोड्नु पर्ला, कुनै कालखण्डमा कांग्रेस नेतृत्वमा आउला, त्यहाँ पनि कोही गृहमन्त्री बन्ला, कोही प्रधानमन्त्री बन्ला, अथवा कांग्रेस कसैको अरूकै नेतृत्वमा मन्त्री भएर सरकारमा जाला, केही मान्छेहरूले काङ्ग्रेसका मन्त्रीहरूलाई आरोप लाउलान्, अनि संसदीय छानबिन समिति बनाउने त्यति बेला पनि।
के गर्नुभएको छ? जानुपर्छ, गुज्रनुपर्छ। अनि आरोप लगाउने यदि चाहिँ निर्दोष रहेछ भने त आरोप लगाउने प्रति पनि त प्रश्न चिन्ह खडा हुन्छ नि त।
अनि रवि निर्दोष र दोषी भन्ने चाहिँ अहिले प्रश्न छ र
होइन, दोषी र ए बा दोष त्यही गर्नुको निम्ति त छानबिन समिति भइसकेपछि भोलि यदि छानबिन समितिबाट चाहिँ निर्दोष निस्के रवि लामिछाने भने त आरोप लगाउने कांग्रेस पनि त कमजोर रहेछ, उनीहरूको चाहिँ इन्फर्मेसन फिडब्याक यी पनि त कमजोर रहेछ भन्ने हुन्छ।
यहाँनिर दुईवटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखियो क्या। एउटा ल रवि लामिछानेले आफूमा कैफियत होला, आफू दोषी होलान्, कहीँ गडबड होला र उनी यो मानिरहेको छैनन् होला, एउटा यो एजम्सन गर्नु, यो मानौँ। अर्को चाहिँ सत्ताबाट बहिर्गमन हुँदा बित्तिकै नेपाली काङ्ग्रेसले जुन ढङ्गले प्रस्तुति दिइरहेछ, आज पनि रवि लामिछानेले नबोलेको कुरा बोलेका छन्, आजसम्म बोलेनन्। रासपाले काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गर्यो भने रासपाका अरू नेताहरू बोलिराखेका थिए। काङ्ग्रेसका नेताहरूले प्रमाण देखाऊ कि काङ्ग्रेसले बोल्या हो भने कहाँ कसले कसरी बोल्यो सत्य तथ्य बाहिर ल्याऊ भन्दा उनीहरूले ल्याएको थिएनन्, रविको मुखबाट पनि यो निस्किएको थिएन। आज रवि लामिछानेले भने कि हिजो पटक पटक चाहिँ प्रधानमन्त्रीको अफर गरे मैले बिर्सिएको छु र फेरि पनि गर्ने होला नि त प्रधानमन्त्रीको अफर भनेर भने, साँच्चीकै काङ्ग्रेसले अफर गरे हो? अनि अफर गरेपछि नमानेपछि अहिले रोइलो गरेर हुन्छ भने
एक चिज म भनौँ, रवि लामिछानेलाई प्रधानमन्त्री अफर गर्यो काङ्ग्रेसको कुनै पनि माथिल्लो तहको होइन आधिकारिक व्यक्तिले गर्यो भन्ने मलाई लाग्दैन। यदि गरेको हो भने काङ्ग्रेसले ठुलो ब्लन्डर मिस्टेक गरेको हो, नम्बर 1 है, ठुलो ब्लन्डर मिस्टेक गरेको हो। सत्तामा जानको निमित्त अहिले न रवि लामिछाने न केही केही यी सबै अहिले काङ्ग्रेसको निमित्त सत्ता बाहिर, हालाकि प्रचण्डजीले बेइमान गरेरै निकालेको हो तापनि काङ्ग्रेसका मेची महाकाली म जस्ता कार्यकर्ताहरू कांग्रेस सत्ताबाट बाहिर भएकोमा धेरै खुसी छन्। कमसेकम काङ्ग्रेस, म खुसी छु, म जस्ता लाखौँ खुसी छन्, किन म मात्रै, सांसदहरू नै खुसी छन्।
तपाईँ खुसी हो?
किन भन्दा कमसेकम प्रतिपक्षमा बसेर सही गलत के कसो राम्रा नराम्रा कुराहरू भन्ने मौका त मिल्यो।
त त्यो मौका मिल्दाखेरि कांग्रेसले चाहिँ फेरि सत्तैमा जानको निमित्त रवि लामिछानेलाई प्रधानमन्त्री अफर गर्यो होला। त्यो पनि अब यहाँभित्र पनि कांग्रेस भन्ने अनि कति कांग्रेस, कुन कांग्रेस, कुन तहको कांग्रेस, यी सबै त फेरि चाहिँ छ नि त। तिसमार खान कांग्रेस, नयाँ कांग्रेस, माओवादीवालाका कांग्रेस, एमाले कांग्रेस, यी सबै कांग्रेस छन् होइन। त्योबाट कसैले भन्यो गएर रविलाई अथवा रविको पार्टी कसैलाई भनिदियो भनेर त्यसको आधारमा रविजी भनिरहनु भएको छ भने त्यो उहाँको मूर्खता हो, राजनीति नबुझेको हो, होइन।
कुन कांग्रेसले भन्यो? जस बीपीले स्थापित गरेको कांग्रेसले भनेको छैन,
बीपीले स्थापित गरेको कांग्रेस त अहिले पाउनै मुस्किल छ, तर त्यही कांग्रेसभित्र पनि चाहिँ अहिले संस्थापन पक्षमा बसेर जिम्मेवारी पदमा बसिरहेका व्यक्तिले भने होलान् भन्ने मलाई लाग्दैन।
कसैले भनेको छैन। अब त्यसो हो भने किन यति रोइलो त सत्ताबाट बाहिर आउँदा बित्तिकै काम गर्न त त्यो संसद बैठक अवरोध
रोइलो किन? रोइलो सुन्नुहोस्, तपाईँलाई थाहा छ अहिले सुन्नुहोस्, तपाईँले अहिले हेर्नुहोस्, अहिले सहकारी पीडित खरबौँको चाहिँ यहाँ चाहिँ सहकारीमा घोटाला भइराखेको छ। प्रश्न चाहिँ रवि लामिछानेसँग मात्रै होइन, टु स्टार्ट विथ रवि लामिछानेबाट सुरु गर्नु पर्यो, किनकि उहाँ गृहमन्त्री हुनुहुन्छ होइन। यत्रो चाहिँ अरबौँ खरबौँको चाहिँ भ्रष्टाचार चाहिँ यो उ भइरहेको छ, लघुवित्त पीडितहरू, अनिखेरि चाहिँ त्यो चाहिँ मिटर ब्याजी पीडितहरू, यी सबैको चाहिँ अहिले के छ हेर्नुहोस् त, त्यो तराईबाट आएका ती महिलाहरू यहाँ चाहिँ हिँडेरै आएका छन्, तिनीहरूको दयनीय अवस्था यहाँ हेर्दा त आज चाहिँ त्यो सहकारीको बारेमा, पीडितको बारेमा सहकारी मन्त्रीले त्यसो भन्ने, यो सहकारीको समस्या सहकारीले नै समाधान गरोस् भनेर भनिदिने, अनि कुनै कानुन सानुन यहाँ देशको भ्रष्टाचार नियन्त्रण आदि इत्यादि केही छैन, जसले
अनि कांग्रेसले जे अडान राखेको छ ठिक छ यो विषयमा?
एकदम ठिक छ, यस विषयमा ठिक छ। यो सहकारीको रवि लामिछानेबाट सुरु गर्नुपर्छ र यो अन्यत्र जहाँ जहाँ छ कांग्रेसको भित्रैबाट पनि जो जो यसमा चाहिँ यसको चाहिँ दुरुपयोग गर्नेमा, भ्रष्टाचार गर्नेमा संलग्न छन् सहकारीका, ती सबैप्रति चाहिँ छानबिन हुनुपर्छ र चाहिँ न्यायिक निरूपण भएर।
सत्ता छोड्नु परेको पीडा त होइन नि,
ए बाबा, सत्ता छोड्नु परेको पीडा केही मन्त्रीहरूलाई होला, सत्ता छोड्नु परेको पीडा चाहिँ सभापतिलाई होला, त्यो पीडा बेग्लै कुरा हो। तर आम कार्यकर्तामा 99% कार्यकर्तामा सत्ताबाट बाहिर आएकोमा कांग्रेस खुसी छ, किनभनेदेखि यो खरबौँको अरबौँको भ्रष्टाचारको चाहिँ दोषी भागी गरे पनि नगरे पनि कांग्रेस पनि भइराखेको थियो पनि।
कांग्रेस पनि दुधले नुहाएको पार्टी हो र कांग्रेस दुधले नुहाएको हो र भनेको छैन नै रविले, कांग्रेस पनि दुधले नुहाएको पार्टी हो र अनि रविमाथि प्रश्न उठाउनलाई
ठिक छ त, ल काङ्ग्रेस होइन, अनि रवि पनि त हो त, उनले पनि देखाइदिनु पऱ्यो नि त, म त शुद्ध दुधले, त्यो पनि गाईको दुधले नुहाएको छु भनेर देखाइदिनु पऱ्यो नि त रविजीले पनि। उहाँ किन चाहिँ यसरी चाहिँ भागी भागी हिँडिरहनु भएको छ? उहाँ किन यो चाहिँ केपी ओलीजी र प्रचण्डजीको आडमा उहाँ किन चाहिँ गरिरहनु भएको छ? उहाँलाई नै किन गृहमन्त्री चाहियो? गृहमन्त्री नै किन चाहियो? अरू विकास निर्माणका अरू अरू महत्त्वपूर्ण मन्त्रालय नै लिन सक्नुहुन्थ्यो नि।
त्यो त चितवनका जनताले निर्वाचित गरेर पठाइसकेपछि
चितवनले निर्वाचित गरिदिनुहोस्, छोडिदिनुहोस्, जहाँसुकैबाट निर्वाचित भएर आउनुहोस्।
तर एउटा जनप्रतिनिधि मन्त्री हुन पाउनु उसको अधिकारको कुरा होइन।
अब मन्त्री हुन पाउनु होइन हो।
कुन मन्त्री हुने भन्ने कुरा त त्यही सत्तामा भएका गठबन्धनले छान्ने होला।
अरे त किन तपाईँ किन त्यहाँ गएर त्यही उप प्रधानमन्त्री सुरुमै किन हुनु पर्यो? पहिले पनि हुनु पर्यो, पहिलोचोटि जानुभयो, एक महिनामा उहाँको केही दुर्दशा भएर बहिर्गमन भयो, थाहा छ। त भनिसकेपछि यस विषयमा म हेर्नुहोस्, यो रवि लामिछानेको बारेमा उहाँले यो संसदीय छानबिन समिति या न्यायिक छानबिन समितिबाट गुज्रनु भयो भने बेस, होइन भने he has to go. ल यो अरू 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 यसमा उहाँका गल्ती देखियो, बदमासी गरे देखियो भनेदेखि त मन्त्रीबाट त जानुपर्छ त।
हेज टु गो भनेर मन्त्रीबाट त्यति।
आजै राजीनामा गर्नुपर्छ भन्ने पक्षमा म छैन, तर छानबिनबाट त गुज्रनु पऱ्यो नि उहाँ पनि।
अब नि यहाँले यति लामो अनुभव बटुल्नु भएको छ कि संसदको यो अभ्यासमा
हजुर,
यहाँलाई धेरै अनुभव पनि छ, यहाँले देख्नुभयो पनि होला, नजिर पनि होलान्। यसरी छानबिन भएर मन्त्री फर्केका त कांग्रेसकै डाक्टर रामशरण महतको नाम आउँदो रहेछ, जनार्दन शर्मा कांग्रेसकै नेतृत्वमा भएको सरकारमा जनार्दन शर्मा हुँदा पनि त्यो देखेका थियौँ। रवि लामिछानेले एउटा संसदीय समिति बनाउँदाखेरि उहाँले नमान्नुको पछाडिको मनोविज्ञान के हुनसक्छ, तपाईँलाई के लाग्छ?
केही त
मैले
यसको मनोविज्ञान के छ भने उहाँ कतै न कतै कहीँ न कहीँ नराम्रैसित फस्नु भएको छ, त्यही हो।
त्यही हो,
यसमा कुनै कुनै अरू चाहिँ कुरै छैन।
फेरि यसो फर्किँदै हेर्दै गएको सुन प्रकरणको बेला उहाँ प्रमुख के अरे प्रतिपक्षको बेन्चमा हुनुहुँदो रहेछ, सुन प्रकरणको एउटा संसदीय समिति बनाउनु पर्छ भनेर उफ्रिने पनि उहाँ नै हुनुहुँदो रहेछ क्या। यो समिति बनाउँदैमा दोषी भएको त होइन नि, तपाईँहरूले ल्याएर चाहिँ नि कसीमा त राख्नु पर्यो, निर्दोष हुनुहुन्छ भने तपाईँहरू फेरि जानु होला, दोषी भए त सजाय भोग्नु पर्यो भन्ने उहाँ नै रहेछ।
ठिक हो त नि।
आज फेरि उहाँ किन चाहियो समिति भन्दै हुनुहुन्छ? यो राजनीतिमा जे गरी पनि हुन्छ।
होइन, यस्तो त्यस कारणले त आम जनतामा त्यसै मैले सुरुमा यहाँलाई बिन्ती गरेको थिएँ, एउटा ट्याक्सी ड्राइभरदेखि लिएर सडकमा सोध्नुहोस् मानिसलाई, कुनै पनि नेताप्रति आस्था विश्वास कसै पनि छैन। सबै डाकै चोरै हुन्, कोही बगलीमारा हुन् त कोही चोर हुन्, कोही डाकै हुन्। यी शब्द बाहेक अरू सुन्नै पर्दैन।
तपाईँलाई पनि यही लाग्छ?
मलाई पनि करिब करिब चाहिँ अब मैले त्यो शब्द मेरो मुखबाट कसरी प्रयोग गरौँ है, तर चाहिँ डनबाज चाहिँ शिरदेखि वडा तहसम्म चाहिँ पुगेको छ।
तर आशय त्यही हो। अब नि जस्तो नेपाली काङ्ग्रेसकै इतिहास हेर्ने भने झन्डै 78 वर्षको के भनौँ, वृद्ध भनौँ कि ज्येष्ठ नागरिक भनौँ कि त्यो उमेरमा नेपाली कांग्रेस पुगेको छ।
होइन होइन, वृद्ध नभनौँ, वृद्ध नभनौँ, पार्टी वृद्ध हुँदैन, एउटा अनुभव खाएको पाको भनौँ, पाको।
पाको पाको नेकपा एमाले पनि लगभग काङ्ग्रेसको पछाडि पछाडि हाराहारीमा छ।
हजुर।
कांग्रेस र एमालेको विकल्प, माओवादीको अहिले कुरा नगरौँ, विकल्पमा हामी हौँ, नाकका डाढी भाँच्छौँ भनेर आउनुभएको थियो। चितवनका जनताले त्यही कांग्रेस, त्यही एमाले, त्यही माओवादीको अनुहार हेरेर त उहाँलाई भोट हालिदिएका थिएनन्। तपाईँ काङ्ग्रेसको नेताको हैसियतले म यो प्रश्न सोध्दैछु, आज उहाँ जुन गति र मतिमा अगाडि बढिराख्नु भएको छ भने चितवनका जनताको अपमान भयो कि भएन? कांग्रेस र एमाले त गरिसकेका थिए अपमान,
चितवनको जनताले त त्यो रवि त्यहाँ गयो भने त लखेटेर पठाउनुपर्छ। यति साधारण कुरोमा पनि चाहिँ रविजीले लिएको अडान, आफूभित्र आरोप लाग्दाखेरि र गम्भीर आरोप लाग्दाखेरि यो देखेको आरोप अहिले त देखिन थालिहाल्यो नि त। इलाममा त चाहिँ एकदम हामी एमाले र कांग्रेस यिनीहरूलाई भित्तैमा पुर्याएर चाहिँ देखाइदिन्छौँ भनेको त जमाना जफ्त भएन। घन्टी त त्यहाँ त राम्रैसितले अरूले पो घन्टी बजाइदियो त, बजाइदिएन। तपाईँले निष्ठापूर्वक गरेको भएदेखि त त्यहाँ त स्वतः चाहिँ रविजीको पार्टीले जित्नु पर्ने नि इलाममा त। तर यति मात्रै होइन, उहाँका पार्टीभित्र पनि आएन, भूकम्प जान थालेन। यही ताल हो भने हामीले 84को चुनावमा चाहिँ नगए हुन्छ भन्न थालेन, उहाँकै सांसदहरूले भन्न थाले।
भने कांग्रेस एमालेलाई आनन्द भयो है।
आनन्द भएन कांग्रेस, यो त छोड्नुहोस् न, काङ्ग्रेसलाई एमाले के आनन्द, देशको जनतालाई के भइरहेछ? रवि एउटा पाखा लाएर पनि यहाँ देशको जनतालाई छ र पाखा त यहाँ त कांग्रेस र एमाले सुध्रने कि नसुध्रने, माओवादी सुध्रने कि नसुध्रने, देशको होल समस्या कहाँ छ? यो संविधानमा जुन जड संविधान छ त्यो संविधानलाई चाहिँ समष्टिगत रूपमा नै मूल्याङ्कन गर्ने कि नगर्ने, यी कुराहरू छन्। अहिले त के भनेदेखि म त एउटा मूलभूत मुद्दाबाट अहिले त रवि लामिछाने क्षेत्र मात्रै चाहिँ गा जस्तो तपाईँको प्रश्नबाटै त्यसरी लागिरहेको छ।
अब म
मूलभूत मुद्दा त देशको चाहिँ जुन अहिले चाहिँ जुन के अरे स्थायित्व कहाँ छ स्थायित्व? आज हेर्नुहोस् त, सरकार बनेको चाहिँ प्रधानमन्त्री वर्ष दिन भएपछि हाम्रो प्रचण्डजी चाहिँ गम्भीर भएर वर्ष दिन त कटायो नि प्रधानमन्त्रीमा भन्नुहुन्छ। कस्तो चाहिँ हो, कस्तो चाहिँ स्थायित्व छ? आज हेर्नुहोस् त, अहिले आइरहेका छन् विश्लेषणकर्ताहरूको विश्लेषण, यो सरकारले बजेट पेस गर्न पाउँदैन भन्छन्।
किन
हामीले देख्दा त बहुमत छ, पाउनु पर्ने हो नि, तर देखिराख्यो। अब यो आयो नि त उपेन्द्रजीको पार्टी चाहिँ फुट्ने, अब देख्दा देख्दै अब माधवजीको पार्टी फुट्ने, रविकै पार्टी फुट्ने, अनि अब के कुरा किन भइरहेछ?
माधवकै पार्टी फुट्ने अवस्था, रविकै पार्टी फुट्ने हल्ला छ, राप्रपा फुट्ने हल्ला छ।
यी सबै कुराको यसको जडमा चाहिँ कहाँ जान्छ भन्दाखेरि
अब म त्यहीँ प्रवेश गर्छु। भनेपछि यहाँको कुराकानी सुन्दाखेरि अहिलेसम्म मलाई के लाग्यो भने दोष प्रचण्ड, केपी ओली, देउबा, रवि भन्दा पनि त्रुटि चाहिँ अझै मूल त्रुटि हो।
व्यवस्थामै त मेन त्रुटि नै व्यवस्थामा छ है।
मूल त्रुटि कहाँ हो, कहाँ हो, कहाँ हो? त्यो कहाँबाट सुरुवात गर्ने त अब यो सपार्नका लागि?
अब कहाँबाट सुरु गर्नु, जहाँबाट बिग्रेको छ त्यहीँबाट गर्नुहोस् तपाईँ। जुन 12 बुँदेबाट हेर्नुहोस्, यो संविधानको चाहिँ जड भनेकै, समस्याको जड भनेको संविधान, त्यो संविधानको जड भनेकै 12 बुँदे। त्यो 12 बुँदेलाई तपाईँले कोर्स करेक्सन नगरिकन तपाईँ चाहिँ जहाँसुकै जेसुकै गर्नुहोस् न। स्थानीय के अरे तपाईँको चाहिँ यो समानुपातिक के हो समानुपातिक? आज हेर्नुहोस् त, 275 सांसदमा 165 प्रत्यक्ष छ, 110 समानुपातिक छन्। अनि चाहिँ 275मा करिब करिब चाहिँ 90 सिट ल्याएको कांग्रेस, अनि करिब करिब चाहिँ 80 सिट ल्याएको एमाले पाखा छन्। 32 सिट ल्याएकोले चाहिँ एकदमसितले कहिले यता त कहिले उता त घुमाएको घुमाई। अनि चाहिँ अब त्यो 21 सिट र चाहिँ हुँदा हुँदा त माधव नेपाल जसको पार्टीलाई त्यो राष्ट्रिय पार्टीको रूपमा नै मान्यता प्राप्त छैन, 10 सिट ल्याएको पनि चाहिँ प्रधानमन्त्री दिएन भनेर घाँस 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 घाँटा र गुन्टुङ गर्दै
अनि यहाँकै पार्टीले, यहाँकै सभापतिले गोप्य भेटेर तपाईँ प्रधानमन्त्री भनिदिनु भयो त।
यो प्रश्न होइन न, तपाईँ सुन्नुहोस् न, मेरो पार्टीको मात्रै किन नि भने अरे, ल शेरबहादुरजीले भने अरे 32ले खानुहुँदा के फलानाले खानु किन नहुनु भने अरे। कुरो के भन्दा कुरो व्यवस्थामै छ क्या, व्यवस्थापछि न ल्याएको अवस्था हो यो त।
अनि त्यो व्यवस्थालाई ठिक नगरिकन शेरबहादुरजीले भने, ओलीजीले भने, प्रचण्डले भने, माधवले जिब्रो मिठ्याए, राप्रपाले जिब्रो मिठ्यायो, अथवा चाहिँ रवि लामिछानेले जिब्रो केही मतलब छैन। नेपाली जनताको निमित्त पहिले त स्थायित्व ल्याउनु पर्यो शासनमा, चाहे जोसुकै होस्। स्थायित्व ल्याउनुको निमित्त चाहिँ कहाँ जानुपर्छ भन्दाखेरि संविधानमा जानु पर्यो। संविधान त्यति त्रुटिपूर्ण छ, त्यस कारणले चाहिँ 12 बुँदेमा गएर त्यो कोर्स करेक्सन गर्दै जानुभयो भने भयो, होइन भने तपाईँले चाहिँ उयो अहिले गाली गरे यी खाइरहन्छन्, यत्तिकै खाइरहन्छन् तपाईँको चाहिँ।
यहाँले
ल माधव नेपाललाई भयो अरे 3 महिना दिन्छन्, फेरि अर्कोले अर्कोलाई ढालिदिन्छ, फेरि अर्को आउँछ अर्कोले अर्कोलाई ढालिदिन्छ, बुझिस् त भन्यो उसले उसलाई उसले उसलाई।
अनि यस्तो गर्दा गर्दै गन्तव्य कता हो त हाम्रो?
गन्तव्य देश डुबिसक्यो। आज अर्थतन्त्रको कुन हालत छ, आज अर्थतन्त्रको कुन हालत छ हेर्नुहोस् त। 17 खरबको बजेट ल्याएको चाहिँ यो अहिले चलिरहेको बजेटमा प्रकाश शर्माजीले चाहिँ जाते जाते 14 खरबमा झारिदिनु भयो र राजस्व उठेको छ 9 खरब 10 खरब पनि छैन, बाँकी 4-5 खरब कहाँबाट ल्याउने? अहिले के छ, देशको प्रधानमन्त्री कस्तो छ बजेटको चाहिँ भनिदिनुहुन्छ उहाँले चाहिँ राष्ट्रिय योजना आयोगले 18 खरब तोक्यो, उहाँले पब्लिकली 19 खरबको बजेट ल्याउँछ, उहाँ त्यसरी भन्ने हो? यो बजेट त एउटा सर्टेन राष्ट्रिय योजना आयोगले तोकिसकेपछि अर्थ मन्त्रालयले कतिसम्म कहाँ कहाँ जान सकिन्छ, राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयको सम्पूर्ण हामीलाई कति आम्दानी हुन्छ राजस्व, कति बाह्य सहयोग उपलब्ध हुन सक्छ, कति ऋण कति चाहिँ दाताहरूले दिन्छन्, यी सबै गरेर यो त बजेट निर्माण भए त अत्यन्त गोप्य कुरा हो नि त। प्रधानमन्त्रीले भाषण गरिदिनु 19 खरबको बजेट ल्याउँछौँ, कहाँबाट ल्याउनुहुन्छ त्यो? 9 खरब चाहिँ कसले ऋण पत्याउँछ तपाईँलाई, कसले सहायता दिन्छ तपाईँलाई? ए जे पायो त्यही भाषण गरिदिँदै हिँड्ने, त्यो पनि प्रधानमन्त्रीले आफ्नो दायित्व थाहा छैन। उहाँ आफै राष्ट्रिय योजना आयोगको चाहिँ अध्यक्ष हुनुहुन्छ, अनि राष्ट्रिय योजना आयोग भन्दैछ हामीले 18 खरबको सिलिङ तोकेका छौँ भनेर, उहाँ भनिदिनुहुन्छ हामी 19 खरबको बजेट ल्याउँछौँ।
अब यो डुब्न लागेको टाइटानिक जस्तो भयो, टाइटानिक डुब्यो, देश पनि त्यही अवस्थामा पुग्यो। यहाँले भने जस्तो 12 बुँदेको कोर्स करेक्सन गरिएन भने त यो डुब्ने पक्का पक्की भयो। कोर्स करेक्सन कसरी सुरुवात गर्ने त? आन्दोलनले गर्ने हो कि संसदले गर्ने हो कि?
अब हेर्नुहोस्,
हिजो नेपाली कांग्रेसका सभापति, तत्कालीन सभापति स्वर्गीय गिरिजाप्रसाद कोइरालाको एक सूत्रीय कुरा हामी सुन्थ्यौँ क्या, संसद पुनर्स्थापना, संसद पुनर्स्थापना। कतिपय बेला त मान्छेहरू हाँस्थे पनि, हामी पनि हाँस्यौँ, सायद तपाईँहरू पनि हाँस्नुभयो होला। संसद पुनर्स्थापना त भयो, तर त्यसले त झन् ठुलो चाहिने त्यो पान्डोरा बाकस खोल्या जस्तो भयो नि त, त्यहाँबाट त के के निस्के निस्के होइन। संसद पुनर्स्थापना भयो। आज त्यही तरिकाले तपाईँहरूले भन्नुभएको छ यो कोर्स करेक्सन, कोर्स करेक्सन, यो संविधान भएन। उहाँले त आन्दोलनको नेतृत्व गर्नुभयो, सडकबाट आन्दोलनको नेतृत्व गरेर कोर्स करेक्सन, संसद पुनर्स्थापना गर्नुभयो। राम्रो भयो नराम्रो भयो त्यो बारेमा हामी बहस गरौँला। तपाईँले भनेको कोर्स करेक्सन चाहिँ कहाँबाट कसरी हुन्छ त? हिजो त राजा थिए र पो राजाले गर्दै,
तपाईँले हेर्नु, अब ल सुन्नुहोस् न, राजाले कोर्स करेक्सन, राजाले गरेको कोर्स करेक्सनमा त यी चाहिँ 12 बुँदेवालाहरूले धोती लगाइदिए, होइन राजाले गरिदिए कोर्स करेक्सन गरिदिए, त्यही चाहिँ 63 साल कति वैशाख कति गते हो, 11 गते हो, 11 गतेको त पुनर्स्थापना भइसकेपछि त्यो गरिदिए कसले?
राजाले धोती लगाइदिए 11 गते,
राजाले गरिदिए। 2047 सालकै संविधानमा टेकेरै गरेका हुन्, त्यही धारा 27मै चाहिँ गरेर चाहिँ 127मै टेकेरै गरेका हुन्, त्यहाँसम्म ठिक छ।
त्यहाँसम्म ठिक छ।
त त्यही ठिक भएपछि त्यही अनुसारले चल्दै जानु भने अन्तरिम संविधान ल्याइयो, अन्तरिम संविधान ल्याइयो। त्यो अन्तरिम संविधानलाई पनि आफैले धुजा धुजा पारे, अनि 7 दलका चाहिँ नेताहरू बसेपछि जे पनि हुने, प्रधान न्यायाधीशलाई चाहिँ प्रधानमन्त्री बनाइदिए पनि हुने, कहाँ लेखाएको छ त्यो अन्तरिम संविधानमा, होइन? जे जे गरे पनि गर्दै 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 आजखेरि आज यो देशमा यो हालत भयो। अब भयो त संविधान सभाले सबै को हो संविधान सभा भने के? तपाईँले हेर्नुहोस्, म पहिलो चाहिँ संविधान सभामा 5 वर्ष त बसेँ त काङ्ग्रेसको प्रमुख सचेतक भएर, त 601 जना चाहिँ सभासदहरूमध्ये 167 जना त निरक्षरी थिए, 200 जनाले त 5 वर्षसम्म एक शब्द नबोलिकन बिताए है। अब यो सबै भयो। अब संविधान सभाले संविधान, दोस्रो संविधान सभा बनाए कसले? 3 जना बसे, 3 जनाले बनाए। ड्राफ्टमा चाहिँ धारा धारा छलफल भयो, एकैचोटि हुन्छ भन्ने यता जानुहोस्, हुन्न भन्ने उता जानुहोस् भनेर पास गरेको संविधान सभाले संविधान, अनि संविधान सभाले पास गर्यो भन्ने त्यो नै गर्ने, नेपाली जनतालाई कति ठग्ने हेर्नुहोस् है। खैर ल, यी सबै कुराहरू चाहिँ हुँदै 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 जाँदाखेरि अब कोर्स करेक्सन भने चाहिँ तपाईँको प्रश्नमा म सिधा जान्छु, फर्केर पुनः एकपटक स्टार्टिङ पोइन्ट सुरुवातको चाहिँ कोर्स करेक्सनको सुरुवात चाहिँ त्यो 12 बन्दे अगाडि चाहिँ पुग्नु पर्यो, ताकि चाहिँ 2047 सालको संविधानलाई टेकेर त्यही रूप चल्नुपर्छ सबै भन्ने कुरा होइन, त्यसलाई टेकेर नै चाहिँ अगाडि जानु पर्यो, नम्बर 1। नम्बर 2, यो समानुपातिक भन्ने कुरा रहुन्जेलसम्म यो देशमा सरकारको स्थायित्व हुन सक्दै सक्दैन।
कुनै पनि हालतमा यसलाई चाहिँ सम्पूर्ण रूपमा समानुपातिक भन्ने हटेर जानु पर्यो। दुई, तेस्रो कुरा संहिताको आज यो चाहिँ जुन कुरूप देखिएको छ नि, यो संहिताले देशलाई टाट पल्टाउने बाहेक केही छैन। एउटा प्रान्तमा तपाईँको चाहिँ वर्ष दिनभित्र 4वटा 5वटा मुख्यमन्त्री फेरिएका छन्, मन्त्रीहरू फेरि केही फेरि सभामुखले भोट हालेको छ होइन, 30-30मा 60 जनामा चाहिँ 30 जना भएपछि बहुमत पुग्यो भनेको छ।
सभामुखले भोट हालेको छ,
अब यी सबै हेर्दै जानु हो भने के छ भनेदेखि हामी कहाँ पनि संविधान, ऐन, कानुन, नियम भन्ने छ र यो अवस्थाबाट गुजिराखेको छ भनिसकेपछि कतिजना अहिले मुख्यमन्त्री भए भनेर तपाईँ जस्तो पत्रकारलाई अहिले वर्तमान मुख्यमन्त्रीहरू के अरे चाहिँ नेपालका मुख्यमन्त्रीहरू, पूर्व मुख्यमन्त्री तपाईँ सक्नुहुन्न।
सातै प्रदेशको मुख्यमन्त्री भन् भन्ने म भन्न सक्दैन।
त्यही प्रान्तकैलाई पनि त कहाँ कतिवटा मुख्यमन्त्रीहरू भए, अहिलेसम्म कतिवटा मन्त्रीहरू भए भनेर भन्न पनि गाह्रो पर्छ।
मेरै प्रदेशको मन्त्रीहरूको नाम भन् भन्ने म एउटाको नाम भन्न सक्दैन।
सक्नुहुन्न। अब यस्तो अस्थिरतामा अनि तपाईँ चाहिँ विकास निर्माण दुनियाँ जनताको चाहिँ सुशासन आदि इत्यादि कुरा गर्नुहुन्छ।
विकास निर्माणमा बजेट छुट्टिन छाडेको, विकास निर्माणका काममा चाहिँ विनियोजन हुन छाडेको कति भयो होला हेर्नुहोस् त, अहिले त सुनिँदैन त।
कहाँको के सुन्नु? तपाईँलाई कसरी सुन्नुहुन्छ? तपाईँले तलब भत्ता खुवाउन अब चाहिँ नसक्ने अवस्था छ। हेरिरहनु होला, आउने उसमा अबदेखि चाहिँ पेन्सन हटाइनेछ भन्ने कुरा पनि दिन हटाइनेछ, सकिने नसकिने भयो भन्न पनि भेट छैन।
तर कर्मचारी त आ गरेर तलब कति बढाइदिएला भनेर बसेका छन्।
हेर्नुहोस् है, अब कर्मचारीको आङसँग छोडिदिनुहोस् न, म देशको यथार्थ कुरा आज होला, कर्मचारीलाई पनि महँगीको कारणले तलब भत्ता वृद्धि होस् भन्ने चाहना आउनु सबैको, तर देशको यथार्थ के हो? यी नेताहरूले देशको आर्थिक अवस्थालाई कहाँ पुर्याए? हाम्रो संविधानका कारणले यो देशको आर्थिक अवस्थालाई कहाँ पुर्यायो?
अब यहाँले कोर्स करेक्सनको सुरुवात चाहिँ तपाईँले 2063 सालमा जति बेला 12 बुँदे 62 सालमा 12 बुँदे भयो र यो राजाले संसद पुनर्स्थापना गर्दै त्योभन्दा अगाडि फर्किने भन्नुभयो
47 सालको संविधान भनेपछि त्यहीँ जानुहोस् न तपाईँ।
भनेपछि तपाईँ राजा फर्काउने हो।
राजा फर्कनु, तपाईँ सुन्नुहोस् न, मसँग किन राजाकै मात्र कुरा हुन्छ?
अनि
मलाई तपाईँले मेरो लागि सबभन्दा पहिले मेरो देश ठुलो, राष्ट्रियता ठुलो, राष्ट्रियताकोसँग जोडिएका के के हुन सक्छन् त त्यो सबै बच्नु पर्दैन
तर 47 साल भन्दा बित्तिकै राज संस्था पनि पुनर्स्थापित भयो, हिन्दू राष्ट्र पनि पुनर्स्थापित भयो, अनि माओवादी त जङ्गलमा गयो नि त फेरि त्यो 47 भन्दा बित्तिकै
होइन? यिनीहरूलाई के ल एकचोटि गए त भइगयो नि, हामी जङ्गलमा जाने छैन, फेरि जाने नि त। कसले बोकेको थियो जङ्गलमा, उहाँलाई कसले पठाएको थियो, कसले चाहिँ त्यो चाहिँ के अरे दक्षिणदेखि लिएर चाहिँ आकाशदेखि लिएर युरोपियन युनियन र चाहिँ अमेरिकन डलरदेखि लिएर क्रिस्चियनिटीको पैसा सब त छर्लङ्गै भएको छ त। अहिले त माओवादीको पैसाले एकचोटि यहाँ चाहिँ रकझक भएको थियो। अहिलेका पुरा चाहिँ तपाईँका चाहिँ डिपार्टमेन्ट स्टोर र चाहिँ एकदमै कहाँ कहाँ के के यिनीहरूको लगानी छ। अब त्यहाँ पनि यिनीहरूको चाहिँ सिद्धिन लागिसकेपछि आज चाहिँ देशको अर्थतन्त्र, तपाईँको ब्याङ्कतिर जानुहोस् त, तपाईँको फिक्स डिपोजिटमा तपाईँको चाहिँ 6% पनि नदिने भइसक्यो ब्याङ्कले, हेर्नुहोस् है मानिसलाई। अनि तपाईँको चाहिँ 3% चाहिँ सेभिङमा मानिसले, हेर्नुहोस् है, मतलब यहाँ अर्थतन्त्र त्यो उनै छैन, चलायमान नै छैन, त्यसै देखिन्छ।
चलायमान नै छैन।
त्यो साधारण चिज, तपाईँ चाहिँ बजारमा जानुहोस्, तरकारी पसलेको उनकै गुनासो छ, हरेकको गुनासो छ। यहाँ हेर्नुहोस् है, किन्नेको त झन् गुनासो हुने भयो भयो।
अनि 47 को संविधानमा फर्केर कोर्स करेक्सन गरेपछि तपाईँले यो कुरा सही हुन्छ भन्ने आधार चाहिँ कसरी दिन सक्नुहुन्छ?
के सुन्नुहोस् न, तपाईँले कमसेकम पहिले त स्थायित्व, शासनको स्थायित्व कहाँ हुन्छ? अहिले के देखियो भने सबभन्दा ठुलो त देशमा सरकार स्थायित्व भयो, सरकारमा स्थायित्व भएन। सरकारमा स्थायित्व भएपछि प्रशासनमा स्थायित्व भएन। प्रशासन कस्तो हुन्छ? हिजो मात्रै चाहिँ मन्त्री परिषदले के निर्णय गर्यो, सार्दियो एक ठाउँबाट अर्को, अनि एउटा चाहिँ वनसँग सम्बन्धितलाई कृषिमा सार्दियो, कृषिसँग सम्बन्धितलाई वन पुर्याइदियो। ए बाबा, यस्तो यत्रो निकृष्ट हुन्छ यो प्रशासन, शासन प्रशासन भने।
तर 47कै संविधानकै कुरा गरौँ न, 48मा यहाँहरूले बहुमत ल्याउनु भयो, बहुमत ल्याउँदा पनि सरकार स्थायित्व भएन। गिरिजाप्रसाद कोइरालाले 3 वर्ष पुग्दा नपुग्दै संसद विघटन गर्नुभयो।
ल तपाईँको प्रश्न बुझ्यो होइन?
51 साल जाउँ, 51 सालमा एमालेको सरकार बन्यो, मनमोहनको सरकार ढलेपछि 51देखि 56सम्म कतिजना को को प्रधानमन्त्री भए भन्न सकिन्छ?
तपाईँको प्रश्न एकदम ल सकिन्छ, बुझ्नुहोस् न। तर त्यो 47 सालको संविधानमा कोर्स करेक्सन गर्ने ठाउँ थिएन, अनि 56 सालमा काङ्ग्रेसले बहुमत ल्याएन। कोर्स करेक्सन यो संविधानमा कहीँ छ कोर्स करेक्सन गर्ने ठाउँ?
समानुपातिक हटाइदिउँ न त,
के त्यो हटाउँदाखेरि के के हट्ने? तपाईँको प्रस्तावनै पहिले सुरु गर्नु।
बहुमत त आउला नि समानुपातिक हटाइदिएपछि।
होइन होइन, एउटा त्यही मात्रै होइन नि त समस्या, समस्याको जड त प्रस्तावनामा छ नि। हाम्रो चाहिँ एकदम पुर्खालाई गाली गरेर प्रस्तावनामा लेखिएको छ। के हो समाजवाद उन्मुख? अर्को एउटा उदाहरण, के हो समाजवाद उन्मुख भनेको? कम्युनिस्टले बुझ्ने एकदलीय कम्युनिस्ट शासन ल्याउँछौँ भन्ने बुझ्ने। अनि काङ्ग्रेसले भने बिपीले भन्नुभयो समाजवाद त्यही हो। अनि कांग्रेस त चाहिँ मूर्खतापूर्ण, काङ्ग्रेसको बिपीको समाजवाद त चाहिँ त्यो त एउटा चाहिँ कार्यक्रम हो, आर्थिक कार्यक्रम हो, सामाजिक कार्यक्रम हो। कम्युनिस्टले बुझ्ने त एकदलीय सर्वसत्तावाद भनिसके कतिपय नेताहरूले, त्यहाँ लेखिएको त यही हो हामीले बुझ्ने भनेर, हुन पनि हो। त जे जे पाए त्यही त्यही लेखिदिएको छ प्रस्तावनामा।
तर तपाईँ जिम्मेवार हुनुहुन्न त्यसमा?
पृथ्वीनारायण शाहलाई गाली गरेर अनि तपाईँको संविधान बनाऊ।
होइन, त्यो संविधानको प्रस्तावना जे भयो त्यो पहिलो संविधान सभाले गरेको काम नै दोस्रो संविधान सभाले चाहिँ ओन गरे हो, त्यसमा लक्ष्मण घिमिरेको काहीँ दायित्व हुँदैन?
मेरो दायित्व कहाँसम्म छ भन्दा यदि दायित्व हुने हो भनेदेखि त दोस्रो संविधान सभामा सभापति सुशील कोइरालाले चुनाव लड्न जानुहोस् पनि भन्नुभयो, शेरबहादुरजीले पनि भन्नुभयो, म चुनाव लड्दिनँ भन्दाखेरि तपाईँ समानुपातिकमा भए पनि बस्नैपर्छ भनेर सुशील दाईले भन्दाखेरि हात जोडेर यो संविधान सभाले यो देशको भलो हुने संविधान बनाउँदैन, सुशील दाई मलाई चाहिँ बिदा दिनुहोस्।
तपाईँले सङ्केत पाइसक्नु भएको थियो?
होइन, मलाई 5 वर्ष बुझ्दाखेरि त यी पार्टीभित्रका सांसदका एमाले, माओवादी, मधेसी सबैका चाहिँ मैले बुझाएको थिएँ नि त कुरो। के नेपालको नामै फेर्नुपर्छ भनेर प्रस्तावना ल्याएको होइन, नेपालको राष्ट्रिय झन्डा फेर्नुपर्छ भनेर प्रस्तावना यी सब अब मैले फलानु नै तेलानु नै किन भन्ने, तपाईँलाई चाहिँ गएर हेर्नुहोस् न, अन रेकर्ड हेर्नुहोस् न, तपाईँको काम हो, पत्रकार हो, पत्ता लगाउनुहोस् गएर।
कसले ल्याएको थियो भन्नुहोस् त नेपालको नाम फेर्ने प्रस्ताव?
तपाईँले नेपालको नाम फेर्नुपर्छ भन्ने प्रस्ताव आयो, राष्ट्रिय झन्डा फेर्नुपर्छ भन्ने प्रस्ताव आयो। एउटा तपाईँको चाहिँ रसुवाको माओवादीको सांसद हुनुहुन्थ्यो, गएर चाहिँ रोस्टममा के भन्नुभयो भने यो राष्ट्रिय त फेर्नै पर्छ, यो झन्डा त पृथ्वीनारायण शाहले चाहिँ के अरे नुवाकोट लिइसकेपछि केही नपाएर सुरुवाल फुकारेर चाहिँ लौरोमा देखाएको झन्डा हो भनेर पनि भने। भोलिपल्ट त्यो भाइले चाहिँ एउटा समितिमा म भएकै समितिमा त्यो भाइ पनि थियो, उहाँ आउनुभयो, मलाई देख्न साथै ए भाइ यता आउनुहोस् त भनेपछि हिजो के बोले दाइ भनेर मलाई जे बोल्न लाए मैले त्यही बोलेँ, दाइ माफ पाऊँ, मलाई ज्ञान छैन, कान समात्छु दाइ गएको भने। अब तपाईँको यो यस्तो किसिमले जुन तरिकाले गुज्रिएको थियो, मैले चाहिँ यो देशले यो संविधान अब बन्ने संविधान सभाले यो देशको भलो हुँदैन भन्ने कुरा मैले जे निर्णय गरेँ आज म चाहिँ मेरो आत्मालाई चाहिँ गौरव छ कि मैले ठिक गरेँ भन्ने लागेको छ।
तपाईँले आज भन्न सक्नुहुन्छ पहिलो संविधान सभा किन भङ्ग भएको थियो, कसले चाहिँ संविधान बनाउन दिएको थिएन, त्यत्रो काम गरेर पनि दोस्रो गर्नुपर्ने बाध्यता किन थियो, कसको कारणले पहिलो संविधान सभामा संविधान घोषणा हुन नसके हो,
यो सबभन्दा चाहिँ बेइमानी गरेको चाहिँ बाबुरामजी र प्रचण्डजीले।
कसरी भनिदिनुहोस् त?
कुरो के भने उहाँ जातीय राज्यहरूको चाहनुहुन्थ्यो, त्यो जातीय राज्य नहुने भयो त्यतिखेर है, कुनै पनि हालतमा काङ्ग्रेसले नमान्ने भयो, एमाले पनि नमान्ने भयो। नमान्ने भइसकेपछि उहाँले चाहिँ अन्तिम घडीमा गएर चाहिँ प्रचण्डजी र बाबुरामजी राष्ट्रपति कहाँ पुग्नुभयो र चाहिँ बेलुका 8 बजीतिर नै गएर उहाँले चाहिँ संसद विघटन गरिदिनु भयो। हामी 10-11 बजीतिर चाहिँ एमालेका केही साथीहरू, म नेपाली काङ्ग्रेसका केही साथीहरू फेरि राष्ट्रपतिलाई भेट्न जाँदाखेरि राष्ट्रपतिले आउनुभयो। अब प्रधानमन्त्रीले सिफारिस गरेपछि अब मैले त मेरो अधिकारको कुरो होइन, प्रधानमन्त्रीले जे सिफारिस गरे प्रचण्डजी र बाबुरामजी आउनुभयो, मैले गरिदिएँ भनेर भन्नु भयो।
उहाँहरूले आफै गर्नुभयो कि उहाँहरूले कतैबाट आकाशवाणी थियो?
अब त्यो उहाँको कुरो हो, तर उहाँको कुरो हो।
तर कांग्रेस जतिको पार्टीको प्रमुख सचेतकले यति कुरा हेक्का नराख्ने,
म यति चाहिँ बुझ्छु भनेदेखि माओवादी, एमाले, माओवादी खास गरिकन यी सबै चाहिँ दक्षिणबाटै चलेका थिए, यी सबै चाहिँ अमेरिकन र चाहिँ युरोपियन युनियनबाट चलेका थिए। यिनीहरूको सम्पूर्ण माओवादीको तथाकथित जनयुद्ध सम्पूर्ण चाहिँ उतैबाट चलेका थियो।
काङ्ग्रेसभित्रको केही नेतृत्व पनि उतैबाट चल्या भन्ने आरोप छ नि,
एक्ज्याक्टली होला, निश्चित रूपमा काङ्ग्रेसको नेतृत्व पनि चोखो थियो, दुधले धोएको थियो भन्ने कुरा चाहिँ होइन। काङ्ग्रेसले पनि एउटा कुरा के भनेदेखि हेर्नुहोस्, गिरिजा बाबुले उहाँले अडान लिएर म अडान लिइदिएको भएदेखि चाहिँ यो देशमा सङ्घीयता पनि हुँदैन थियो, धर्मनिरपेक्ष पनि हुँदैन थियो, गणतन्त्र पनि हुँदैन थियो र समानुपातिक पनि हुँदैन थियो।
गणतन्त्र पनि आउँदैन थियो। तपाईँ पुनर्स्थापित
तर उहाँले अडान नलिँदैन कारणले गर्दाखेरि चाहिँ अब सबै कुरा भस्मीभूत भयो।
उहाँलाई थ्रेट हो, प्रलोभन हो अथवा लोभ हो?
अब प्रलोभन हो, मुख्यतः त प्रलोभन हो। थ्रेटलाई त्यति गिरिजाप्रसादले थ्रेटको रूपमा लिनु हुँदैन थियो। मैले बुझेको गिरिजाप्रसादलाई उहाँलाई पहिलो राष्ट्रपति, निर्वाचित राष्ट्रपति हुने लोभ भयो, त्यसले गर्दाखेरि चाहिँ यो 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 परिस्थिति सिर्जना हुने गयो।
लोभ। तपाईँ पुनर्स्थापित संसदमा हुनुहुन्थ्यो,
म थिइनँ।
त्यहाँबाट पहिलो संविधान सभाको बैठकले नेपालमा गणतन्त्र घोषणा हुँदा गर्दाखेरि सभामुखको भूमिकामा कुलबहादुर गुरुङ हुनुहुन्थ्यो ज्येष्ठ सदस्यको हिसाबले।
भन्नुहोस् त।
गिरिजाप्रसाद कोइरालालाई गणतन्त्र घोषणा गर्न त्यति इच्छा थिएन अरे, उहाँ बालुवाटारमै हुनुहुन्थ्यो, उहाँले रोक्न धेरै प्रयास गर्नुभयो, सेनाले पनि साथ दिएन, अरूहरूले पनि साथ दिएनन् भन्ने कुरा मैले सुने, सत्य हो?
यो बेला गिरिजाप्रसादले चाहेको भएदेखि यी तिनटै चारवटै कुरा हुँदैन थियो। त्यस कारणले चाहिँ यो फलानले साथ दिएन भन्ने कुरा चाहिँ म मान्दिनँ, त्यो कुरा चाहिँ होइन। गिरिजाबाबु त्यतिखेर चाहिँ पनि शक्तिशाली नै हुनुहुन्थ्यो, तर चाहिँ जब यी सबै कुरा भए नि त्यसपछि गिरिजाबाबु चाहिँ प्रधानमन्त्रीबाट हट्नु पर्यो र प्रधानमन्त्रीबाट हटिसकेपछि गिरिजाबाबुको सम्पूर्ण शक्तिहरू स्खलित भयो। यो गणतन्त्र भइसकेपछि, धर्मनिरपेक्षता भइसकेपछि, संहिता भइसकेपछि
भनेपछि गिरिजाप्रसादलाई युज एन्ड थ्रो गरे।
पुरा पूर्ण रूपेण जसले गरे पनि अथवा उहाँ आफै चाहिँ प्रयोग हुनुभए पनि उहाँ चाहिँ प्रयोग हुनुभयो।
अब पहिलो संविधान सभा जुन बेला यहाँ प्रमुख सचेतक हुनुहुन्थ्यो त्यही बेला नेपालमा संविधान घोषणा हुन पाएको भए आजको जस्तो समस्या पैदा हुन्थ्यो कि हुन्थेन, अथवा देश अहिले जुन दलदलमा फसिरहेछ यो दलदलमा फस्ने अवस्था हुन्थ्यो कि हुन्थेन?
हेर्नुहोस्, पहिलो संविधान सभा भए पनि तात्विक अन्तर चाहिँ पर्दैन थियो, तात्विक अन्तर चाहिँ केही पनि फरक पर्दैन थियो। कुरो के भन्दा त्यो समानुपातिक राख्ने, संहिता राख्ने, अनि
हुने यस्तै थियो।
यस्तै त हुन्थ्यो नि। यस्तै त्यो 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 दोस्रो संविधान सभाले बनायो भनेर आदि इत्यादि कुरो होइन। तात्विक फन्डामेन्टल्ली नै यो संविधान नै चाहिँ जुन चाहिँ जो संविधान सभाले गरेका कुराहरू नै गलत छन्। संविधान सभाले बनाएको पनि होइन, तिनवटा नेताले बनाए। एउटा नेता त बाबुराम भट्टराई असोज 3 गते चाहिँ राष्ट्रपतिले घोषणा गर्न साथै वैद्यजी कहाँ गएर रोएर मैले गल्ती गरेँ, यो घोषणा गर्नु नहुने चाहिँ संविधान बनाएँ भनेर भने होइन। अनि 8 गते चाहिँ उहाँले चाहिँ माओवादी पार्टी छोड्नु भयो होइन। अहिले उहाँ चाहिँ 7 घुम्ती गएर फेरि प्रचण्ड कहाँ पुग्नुभयो, अहिले फेरि प्रचण्डको चाहिँ विरोधमा लाग्नु भएको छ। हेरौँ त गोर्खा फर्केर आउलास् भन्दै हुनुहुन्छ र प्रचण्ड चाहिँ सत्ता लागि जे पनि गर्नुहुन्छ भनेर चाहिँ बाबुरामले अहिले बोलेर हुन्छ।
उहाँले त प्रचण्ड गणतन्त्रवादी,
हामीलाई त उहिले थाहा भइसकेको थियो।
अनि उहाँले त भनिरहनु भएको छ त प्रचण्ड त गणतन्त्रवादी पनि होइनन्, चितवनका केही नारायणघाटका साहुहरूलाई उनको बाउलाई हेपेपछि तिनीहरूको विरुद्ध गएका हुन्, यिनी त गणतन्त्रवादी नै होइनन्, यी त राजासँग मिल्न चाहन्थे भनेर बाबुराम भनिरहेछन्।
एक चिज भनौँ, होइन होइन, यो चाहिँ सुन न, यो कुरो त के छ भने सत्ताको लागि त बाबुराम पनि उस्तै हुन्, प्रचण्ड पनि उस्तै हुन्, शेरबहादुरजी पनि उस्तै हुन्, ओलीजी पनि उस्तै हुन् होइन।
कुन कुरा पत्याउने?
फरक चाहिँ खासै त्यति तात्विक फरक छैन। तर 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 के भनेदेखि चाहिँ प्रचण्ड चाहिँ एक नम्बरै हुन्, सत्ताको लागि चाहिँ जे पनि गर्नमा चाहिँ एक नम्बर, ओलीभन्दा पनि।
यिनी फरक फरक पार्टीका नेता मात्रै हुन्। ओली भन्दा पनि अब केपी ओलीको नि, जस्तो केपी ओलीले अहिले सत्ता टिकाउन पार्टी फोड्दे जसपा भन्ने आरोप खेपिरहेछन्। आज उपेन्द्र यादवले प्रचण्डलाई, उपेन्द्र यादव आकाशमा हुँदा हुँदै तल पार्टी फुटेको छ कि अमेरिकाबाट फर्किँदा फर्किँदा। यस्तो बिहाल पो छ त नेपालमा त। हेर्नु त, हिजो कुनै समय उपेन्द्र यादव उप प्रधानमन्त्रीको हैसियतले विदेश भ्रमणमा जाँदा यहाँ पद खुस्किया थियो, अहिले विदेश भ्रमणमा हुँदा यहाँ पार्टी फुटेर टुक्रा टुक्रा छ।
पार्टीको
उनी प्रचण्डलाई भेट्न गए, यसमा मेरो कुनै भूमिका छैन भनेर उनले ओलीतिर सङ्केत गरे प्रचण्डले।
होइन, ओली कहाँ भेट्न जानुहुन्न, ओली पनि त्यही भनिदिन्छन्, मेरो केही हात छैन भन्छ।
अनि सत्ताको लागि ओली
अनि सत्ता सुन न, किन अर्काले गर्नु पऱ्यो? तपाईँको पार्टी ठिक छ भनेदेखि तपाईँले ठिक राख्नु पऱ्यो नि त, अर्कालाई दोष दिने? अर्काले त खेलिदियो अरे ल, प्रचण्डजीले खेल्नुभयो अरे, ठिक गर्नुभयो, ओलीजीले खेल्नुभयो, ठिक गर्नुभयो, शेरबहादुरजीले खेल्नुभयो, ठिक गर्नुभयो।
फुटाएर ठिक गरे,
के अर्काले फुटाएर फुट्ने पार्टी चाहिँ अनिखेरि के पार्टी लिएर बसिरहनु भएको छ उपेन्द्र यादवजी? के काङ्ग्रेसभित्र चाहिँ विग्रह छैन र? तैपनि कांग्रेस त अहिले त टिकिरहेछ त, बसिरहेछ, सिङ्गो पार्टी त भइरहेछ, विभिन्न विचारधारा भए तापनि हुनु पर्दैन। एमालेभित्र विग्रह छैन, तर टिक्नु त पऱ्यो नि, आफ्नो पार्टी त कमसेकम ठेगान राख्नु पऱ्यो नि। आफ्नो पार्टी ठेगान नछैन अनिखेरि फलानाले पार्टी मेरो फुटाइदियो भनेर भन्न मिल्छ र?
तर सत्ताका लागि खेल हेर्नुहोस् त, यहाँ साना पार्टी फुटाइदिएर।
ए त्यो त त्यो सुन्नुहोस् न, साना पार्टी फुटाइदिएछ, कसले के भनेको छ, मलाई दक्षिणले फुटाइदियो, उत्तरले फुटाइदियो, आकाशले फुटाइदियो। तपाईँ आफू खुट्टा जमिनमा नटेक्ने, अनि उसले भिरुवा लडाइदियो, उसले चाहिँ आकाशबाट फ्यालिदियो, उसले पानीमा फ्यालिदियो भनेर के मतलब छ तपाईँलाई?
त्यसो भने तपाईँले अघि कोर्स करेक्सनको कुरा गर्नुभयो, हिजो कोर्स करेक्सन गर्दा रत्नपार्कमा आन्दोलन भयो, गिरिजाप्रसादले नेतृत्व गरे, राजाले कुरा सुने, राजाले संसद पुनर्स्थापना गरिदिए, जनताले पनि सोचेका थिए एउटा लयमा जाला देश, केही न केही होला भनेर साथ दिएका थिए, ठ्याक्कै उल्टो भयो। अब चाहिँ तपाईँले भनेको कोर्स करेक्सन चाहिँ कसले गरिदिने त? न राजा छन्, कसरी गर्ने त?
एक चिज भन्नु,
आन्दोलन पनि हुँदैन, राप्रपाको आन्दोलन पनि हेऱ्यो, दुर्गा प्रसाईको आन्दोलन।
एक चिज भनौँ म, यी नेताहरूमा अलिकति पनि विवेक छ, अलिकति पनि सद्बुद्धि छ भनेदेखि चाहिँ नेताहरू भन्नाले चाहिँ प्रचण्डजी, शेरबहादुरजी, ओलीजी, जे चाहिँ भनौँ न, यी 5-6 जना चाहिँ भनौँ न छ भनेदेखि अब यसरी यो देश चलेन, हामीले चलाउन सकेनौँ, अब यसलाई चाहिँ हामीले कोर्स करेक्सनमा जानु पर्यो भन्ने हो भनेदेखि चाहिँ त यिनीहरूले हिजोका दिनमा प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाए त हो, के आधारमा बनाए भने अहिले पनि त्यस्ता चाहिँ धारा त छन् होइन। भनिसकेपछि त्यो कोर्स करेक्सन गर्नेतिर जाने खोज्ने हो भने यिनीहरूले गर्छन्, होइन भने सडकबाटै उठेरै कोर्स करेक्सन हुन्छ र जुन भायोलेन्ट पनि हुनसक्छ, जुन चाहिँ त्यो कोर्स करेक्सन चाहिँ त्यो भायोलेन्ट पनि हुनसक्छ होइन। त अब एउटा कुरा के भने यिनीहरूमा नै अलिकता बुद्धि आओस्, विवेक आओस् र अब हामीले चाहिँ यो चाहिँ अति नै भयो भन्ने लाग्यो भनेदेखि चाहिँ यिनीहरूबाटै नै कोर्स करेक्सन पनि अहिले के उसबाट निकाल्न सक्छन्, होइन भनेदेखि चाहिँ हिंसामा त हुनसक्छ।
हिंसात्मक हुनसक्छ।
तपाईँले हेर्नुहोस् एकचोटि अन्त अरू मुलुकमा भएको छैन र, अरू मुलुकमा भएको छैन। अहिले भन्नुहोस् न, त्यही एउटै मात्रै कुरा गर्छु म, त्यो सहकारी मन्त्रीले के बोलेको, सहकारीको समस्या सहकारीले नै समाधान गर्नुपर्छ भनेपछि त्यो सहकारी मन्त्रीलाई सडकमा ल्याएर चाहिँ सहकारी पीडितले पिटे हुँदैन? के को लागि त्यहाँ मन्त्री, के को लागि मन्त्रालय, के को लागि सरकार?
तर तपाईँले भनेको त्यो जुन आन्दोलन सडकमा हुने आन्दोलन, यहाँले अझै डरलाग्दो हिंसात्मकसम्म कुरा गर्नुभयो, त्यो कसले गर्ने नेतृत्व?
ए बाबा सुन्नुहोस् न, तपाईँले
सुन्नु न, राप्रपाले प्रयास गर्यो, दुर्गा प्रसाईले प्रयास गरे, खोइ त
सुन्नुहोस् न, तपाईँ कस्तो कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ जस्तो पत्रकार पनि जानुहुन्छ त्यहाँ ढुङ्गा हान्न, त्यो ट्याक्सी ड्राइभर जान्छ त्यहाँ, त्यो दिन आइन लागिसक्नु नै सक्यो नि।
त्यो दिन आउँछ। तर अहिलेसम्म नेपालमा जति पटक परिवर्तन भयो नि, चाहे 7 सालको परिवर्तन भनौँ, चाहे 46को भनौँ, चाहे 62 63, काङ्ग्रेसका नेताहरूले गरे कि जे जस्तो भए पनि टावर पर्सनालिटी भएको 7 सालमा बीपी कोइराला, मातृका प्रसाद कोइरालाहरूले गरे, 46मा गणेशमान कृष्ण प्रसाद भट्टराईहरूले गरे, 62 63मा गिरिजाप्रसाद कोइरालाले गरे।
ठिक ठिक।
काङ्ग्रेसले नै गरेको थियो कि अहिलेसम्म जे जस्तो होस् त्यसको नतिजा जेसुकै आओस्। अब त्यो काङ्ग्रेसमा त्यो टावर पर्सनालिटीको नेतृत्व पनि देखिँदैन,
अब हेर्नुहोस् है कसो हुन्छ भने नि, के हुँदो रहेछ भनेदेखि अघि तपाईँले सुरुमा बारम्बार भन्नुभयो पुनर्स्थापित प्रतिनिधि सभा भन्नुभयो नि, पुनर्स्थापित प्रतिनिधि सभाले मात्रै त्यो प्रतिनिधि सभा रह्यो र 83 जना त चाहिँ त नागरिकता पनि नभएका माओवादीका चाहिँ
हतियारधारी नै प्रवेश गरे नि संसदभित्र।
83 जना लगिएन। पछि मैले त्यो लिस्टमा चाहिँ सारा चिज यसको नागरिकता खै भनेर गिरिजा बाबुलाई भन्दाखेरि चाहिँ त कुरो ठिक भन्नुभयो, सबैको नागरिकता बटुलेर अनिखेर राखियो त्यहाँ। हेर्नुहोस् है, मतलब त्यो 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 लेभलको चाहिँ बदमासी गर्नु हुँदैन नि त। त्यतिखेर ठिक थियो त, राष्ट्रिय सभा कति खाली थियो, राष्ट्रिय सभालाई चाहिँ बाट चाहिँ एउटा सिस्टम मिलाएर ल्याउन सकिन्थ्यो नि त त्यहाँभित्र होइन। त्यो नगरिकन चाहिँ जसरी चाहिँ माओवादीकालाई ल्याइयो, त्यो काङ्ग्रेसका 10-10 जना कता कता नियुक्ति गरियो, के गरियो, यी सबै कुरा गरिरहँदाखेरि तपाईँ जब चाहिँ आफू भाँड भैलो तरिकाबाट जुन उद्देश्य राखेर प्रतिनिधि सभा चाहिँ पुनर्बहाली गरिएको थियो, त्यो मकसद नभइकन कुरो अन्त्य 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 जाँदाखेरि चाहिँ आज चाहिँ यो अवस्थामा देश
भनेपछि अबको समाधान कोर्स करेक्सन हो, मानिएन भने हिंसात्मक हुनसक्छ।
कोर्स करेक्सन हो होइन। तपाईँ हामीले रोकेर नरोकेन। म त अहिंसात्मक मान्छे, म त अलिकता आध्यात्मिक चिन्तन मननतिर चाहिँ लागेको चाहिँ धेरै वर्ष भइसक्यो है, त्यसमा विश्वास गर्ने मान्छे है। तर के गर्ने, मेरो विश्वासले मात्रै थिएन नि। आज देशमा हेर्नुहोस् त, यो धर्मनिरपेक्ष गरिसकेपछि आज कुन हालत भइरहेछ, जनमानसमा कस्तो आक्रोश छ।
तर तपाईँहरूले नेपाली काङ्ग्रेसभित्र काङ्ग्रेसलाई धर्मनिरपेक्ष हटाएर हिन्दू राष्ट्रमा फर्काउँछु भनेर एउटा उद्घोष पनि गर्नुभयो, कार्यक्रम पनि गर्नुभयो, महासमिति बैठकमा इन्डोर्स गराउँछु पनि भन्नुभयो, न तपाईँहरूको कुरा इन्डोर्स गराइयो।
तपाईँ होइन होइन सुन्नुहोस् न,
त्यहाँ नभएपछि केन्द्रीय कमिटीमा पुर्याउँछु भनेको त्यसै कारण हो कि के हो? काङ्ग्रेसको त्यो क्यालेन्डर अनुसार बस्नुपर्ने केन्द्रीय कमिटी बैठक पनि बस्न सकेको छैन भनेपछि तपाईँहरू आफ्नो पार्टीमा त गराउन सक्नु भएको छैन, समग्र देशमा कसरी बनाउनुहुन्छ?
अब सुन्नुहोस् न, सुन्नुहोस् न, तर एउटा चिज सुन्नुहोस् न, हाम्रो त्यो अभियानले त्यस बखतमा देशभित्रका र देश बाहिरका इन्टरनेसनल मिडियाले पनि कभरेज गरे गरेन। कति महत्त्वपूर्ण कुरो रहेछ त्यो। त्यो सुन्नुहोस् न, तपाईँ इन्डोर्सको कुरा गर्नु न, यी काङ्ग्रेसलाई सुध्रने मौका छ, सद्विवेक आउँछ भन्दा हुन त शेरबहादुरजीले एकचोटि भन्नुभएको थियो, अब हिन्दू राष्ट्रको बारेमा छलफल गर्नु पऱ्यो गर्नु पऱ्यो, समानुपातिक बोलाएको थियो।
तर भित्र इन्डोर्सै भएन। समानुपातिकको पनि बोलेको थिए शेरबहादुर,
अलिअलि त बुद्धि विवेक बेला बेलामा त मेरो सभापतिलाई आउँछ, आइरहोस् भन्ने म चाहिँ कामना गर्दछु होइन।
कामना गर्छु।
अब भनिसकेपछि त कुरो त के छ भनेदेखि काङ्ग्रेसले काङ्ग्रेस हुनको निमित्त कहाँ कहाँबाट सुरु गर्नुपर्छ त गर्नु पऱ्यो नि, पहिले भन्नु पऱ्यो, संहिताको बारेमा प्रष्टता हुनु पऱ्यो। अहिले काङ्ग्रेसभित्र चाहिँ नेतृत्वको खोजीमा छ काङ्ग्रेस कार्यकर्ता, म जस्ता काङ्ग्रेस कार्यकर्ता नेतृत्वको खोजीमा छ, अनुहारले होइन। महामन्त्री छन्, दुईवटा महामन्त्री, उपसभापति, दुईवटा उपसभापति, कति सहमहामन्त्री आदि इत्यादि छन्, के अरे वरिष्ठ नेता शेखर कोइरालाजी को को हुनुहुन्छ आदि इत्यादि। तर हामीले त इस्यु वाइज नेता खोजिरहेका छौँ, प्रष्ट बोलेर आउनु पऱ्यो, काङ्ग्रेसले त्यसको नेतृत्व लिनु पऱ्यो, राजनीतिमा चाहिँ रिस्क पनि लिनु पऱ्यो। बीपी लिनुहुन्न थियो, आफ्नो ज्यानलाई चाहिँ हत्केलामा राखेर चाहिँ बीपी फर्केर आउनु भएन, यहाँ राजासँग चाहिँ मेरो चाहिँ गर्दन जोडिएको छ भन्नु भएन।
राष्ट्रियता र प्रजातन्त्र दुईटा चाहिँ दुईटैलाई एकसाथ लिएर जाए मात्रै देश बच्छ भनेर भन्नुभयो होइन। कुरो त आज देखियो, आज राष्ट्रियता यति कमजोर छ भन्ने कुरा त तिनै प्रचण्ड बेला बेलामा बरबराउँछन्, तिनै चाहिँ शेरबहादुरजी बरबराउँछन्, ओलीजी बरबराउँछन्। राष्ट्रियता किन कमजोर भयो त भन्दाखेरि त छर्लङ्गै छ, यिनैका कारणले भइरहेका छन्, व्यवस्थाका कारणले भइरहेका छन्। यी सबै कुरा चाहिँ बरबराउनेको सट्टा त एकचोटि एक ठाउँमा बसेर अब चाहिँ हामीले चाहिँ सुधार गर्नतर्फ र चाहिँ एकचोटि पुनः देशलाई चाहिँ राष्ट्रियता र प्रजातन्त्रको जगमा चाहिँ अब देशलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ किन चाहिँ बसेर छलफल गरेर अगाडि बढ्न सक्दैन?
यो त यहाँको सुझाव झकझक्याउने काम हो। मेरो प्रश्न रह्यो लक्ष्मण घिमिरेप्रति व्यक्तिगत रूपमा के नेपाली कांग्रेसको एउटा जिम्मेवार नेताको हिसाबले पहिला काङ्ग्रेसबाट सुरु गराउनुहोस् न, काङ्ग्रेसले हिन्दू राष्ट्रमा लैजा,
त्यही त गर्दा तपाईँ गजब कुरा गर्नुहुन्छ। त्यही सुरु गराउनुको निम्ति त महासमितिमा चाहिँ तपाईँको चाहिँ करिब करिब चाहिँ 53-54% चाहिँ सदस्यहरूले सही गरे, त्यसपछिबाट आएर चाहिँ 45जना क्या होइन।
तर किन छलफल भएन भित्र?
सुन्नुहोस् न, किन छलफल भएन? बाकायदा चाहिँ प्रस्तुत भयो, त्यो 5 मिनट प्रस्तुत गर्न दियो।
तर हेर्नुहोस् त,
सुन्नुहोस् न, 5 मिनट प्रस्तुत भयो, व्यापक ताली बजाइयो र अनि सभापतिले बोल्दाखेरि यहाँ प्रस्तुत भएका सबै कुराहरू केन्द्रीय कार्य समितिले चाहिँ छलफल गर्ने निर्णय गर्छ। त्यहाँभन्दा बढ्ता के गर्ने?
अनि महाधिवेशन महासमितिभन्दा ठुलो होला, महासमिति केन्द्रीय समितिभन्दा ठुलो होला।
अनि सुन्नुहोस्
अब महासमितिले गर्न नसकेको कुरा केन्द्रीय समितिमा थोपरेर हुन्छ?
न, थोपेर हुन्छ हुँदैन थियो। त्यति गरेर पनि त कमसेकम कम लाएर यहाँ त डलरको कम खेल भएन त्यतिखेर, किन भएन त?
त्यो बेला पनि भयो।
तपाईँको सही गर्न जानेलाई पनि यता जाने भनेर गाली गरेर त्यहाँ नेताहरूले फोन गरिकन यो डलरवादी नेताहरूले चाहिँ गरेनन् र।
त्यसो भए भनिदिनुहोस् त, तपाईँहरू त प्रश्न आउनु भएको छ वैदिक सनातन धर्मको नेतृत्व गरेर सिधा
हामी सिधा यो देशलाई सुन्नुहोस् न, यो देशलाई धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म संस्कृति सापेक्ष चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमा कुनै दुविधा छैन।
लक्ष्मण घिमिरे
94% ओमका भन्दा बढी ओमकार प्रतिशत भए ओमकार परिवार भएको देशमा यो चाहिँ यो जसरी चाहिँ थोपरियो धर्मनिरपेक्ष षड्यन्त्रको तहत, पुरा षड्यन्त्रको तहत थोपरियो, यो देशको दुर्भाग्य हो। यी नेताहरू जिम्मेवार छन्, जसले गरे गरे, यो विगतमा गरेको अपराधलाई चाहिँ अब फेरि त्यो अपराधको चाहिँ क्षमा माग्दै चाहिँ गऱ्यौँ भने क्षमा माग्दै यो राष्ट्रलाई चाहिँ यो सनातन धर्म संस्कृति सापेक्ष बनाउनु
होइन, तपाईँहरू छदममा हुनुहुन्न क्या, तपाईँहरू प्रष्ट हुनुहुन्छ, छदम भेषमा हुनुहुन्न। हिन्दू राष्ट्र, वैदिक सनातन, धार्मिक स्वतन्त्र, लक्ष्मण घिमिरेको आइडेन्टिटी नै यही भएको छ आज काङ्ग्रेसभित्र। को हो त काङ्ग्रेसभित्र यो हुन हुन्न भनेर छेक्ने र रोक्ने भनिदिनुहोस् त। त्यो त जान्न पर्यो नि जनताले, काङ्ग्रेसका नेता कार्यकर्ताले जान्न पर्यो नि।
आउँदैछ नि। होइन भन्ने त तपाईँ
कसले चाहिँ रोकिरहेछ काङ्ग्रेसमा हिन्दू राष्ट्र अथवा धार्मिक स्वतन्त्रता हुनु हुँदैन भनेर तपाईँहरूले अवरोध गर्ने को हुन्? जनताले चिन्नु पर्यो आज।
होइन, जनतालाई चिन्नु पऱ्यो त चाहिँ ती भन्ने व्यक्तिहरूलाई यता पदाधिकारीहरूलाई जानुहोस् न, मलाई जस्तै अन्तर्वार्ता लिनुहोस् त, दुईवटा उपसभापतिलाई अन्तर्वार्ता लिनुहोस्, यही प्रश्न सिधा सोध्नुहोस्, दुईवटा महामन्त्रीलाई सोध्नुहोस्, हेर्नुहोस् है।
ल भनिदिनुहोस् त, तपाईँले भनिदिनुहोस् न,
होइन, म किन भनौँ, म अर्कालाई आक्षेप किन लगाउँ? मैले होइन म सिधा दुईवटा महामन्त्री विश्वप्रकाश शर्माजी र चाहिँ गगन थापाजी अनि धनराज गुरुङजी र चाहिँ उपसभापति दुई चाहिँ पूर्णबहादुर खड्काजी, यी चारजनालाई सोध्नुहोस् त।
कसले तपाईँहरूले गर्न दिएको छैन? पूर्णबहादुर खड्का,
यी चारजना शेरबहादुरजीले त भनिसके अब छलफलको विषय बनाउनु पऱ्यो भनेर, कमसेकम उहाँलाई यस विषयमा छोडिदिउँ।
शेरबहादुर देउवा जिम्मेवार छैनन् भने यी चारजनालाई
यी चारजना प्रमुख पदाधिकारीलाई सोध्नुहोस् त, सोध्नुहोस् न, ल खुलेर धर्मनिरपेक्ष हुनुपर्छ भनेर बोल्नु त अब कुन अवस्थामा पुगिसकेका छन् तिनीहरू?
सक्ने अवस्था छैन रोक्नु
छैन। अब हेर्नु होला, खुलेर धर्मनिरपेक्ष हुनुपर्छ भनेर अब बोल्यो भनेदेखि चाहिँ अब आउने चुनाव यदि भयो भनेदेखि उहाँहरूको पत्ता साफ हुन्छ, त्यसमा कुनै होइन कुरो होइन।
भनेपछि त कुरो प्रष्ट भइगयो नि, तपाईँले क्लियर कुरो गरिदिइहाल्नु।
मैले भनौँ न, अब उहाँले के गर्नुहुन्छ, कसो भन्नुहुन्छ, के गर्नुहुन्छ त्यो मेरो कुरो होइन, तर तपाईँले गएर अन्तर्वार्ता लिनुहोस्, सिधा प्रश्न सोध्नुहोस्।
उहाँहरूले मलाई समय दिनुहुन्न त म के गरौँ?
अब त्यो बेग्लै कुरा हो, त्यो बेग्लै कुरा हो।
तपाईँले जति सहज तरिकाले, अब रवि लामिछानेले संसदीय समिति बनाउन नदिएर उहाँहरूले अन्तर्वार्ता नदिए उस्तै छ त म के गरौँ?
होइन, अब त्यसको लागि त म के गर्न सक्छु र? म त यी सबै मेरा चाहिँ मित्रहरू हुन् होइन, अब यी सबै विश्वप्रकाश चाहिँ भाइ चेलाहरू नै पनि, धनराज, विश्वप्रकाश, गगन त भाइ चेला हुन्।
तपाईँका त भाइ चेलाहरू सबै भाइ चेला त हुन् नि।
त्यस मानेमा चाहिँ होइन, पूर्णबहादुर खड्काजी पनि मभन्दा धेरै जुनियर नै हो।
तपाईँ मन्त्री हुँदा त नेवीसँग राजनीति गर्दै थिए, तपाईँ मन्त्री हुँदा यिनीहरू नेवीसँग राजनीति गर्दै थिए होइन?
हजुर।
ल ठिक छ, खैर केही भएन। अब जस्तो यो कोर्स करेक्सनको यहाँले बारम्बार भन्नुभयो, पटक पटक भन्नुभयो, यो नै हो। तर एउटा नि अहिले एउटा आशा पनि छ मान्छेहरूमा हुन्छ कि भनेर, काङ्ग्रेसका नेताहरूले पनि अब एमाले र काङ्ग्रेस नमिलेर हुँदैन भन्न थाले, एमालेका नेताहरूले पनि यदि साँच्चीकै निकास दिने हो भने काङ्ग्रेस र एमाले मिल्नुपर्छ भने बाहिर जे जस्ता दृश्य देखिए पनि काङ्ग्रेस र एमाले एक ठाउँमा आएर संसद मार्फत संविधान संशोधन गरेर तपाईँले भनेको कोर्स करेक्सन सम्भव छ कि छैन? त्यो सजिलो बाटो होला नि त्यो।
अब हेर्नुहोस्, अब होइन, कांग्रेस र एमाले मात्रै संविधान संशोधन गर्न सक्दैन। संविधान संशोधन गर्नेको निम्ति 2/3 चाहिन्छ।
कांग्रेस र एमाले मात्रै चाहिँ अहिले 2/3 पुग्दैन।
त्यो प्रयास गरे भने अरू थपिन आउला नि,
होइन, प्रायः सुन्नु पुग्दैन। अहिले कस्तो भयो भनेदेखि चाहिँ यतिखेर यो संविधानले त समष्टिगत रूपमै काम गर्दैन, म त्यसमा कुनै किन्तु परन्तु गर्दैन।
संशोधन गरे पनि गर्दैन।
यसको कति धारा 200 ठाउँमा संशोधन गर्नुपर्छ तपाईँ, 200 ठाउँमा, 200 ठाउँमा संशोधन गर्नुपर्छ होइन। कस्ता कस्ता कन्ट्राडिक्ट, तपाईँलाई एउटै मात्रै भनौँ, यो राष्ट्र चाहिँ धर्मनिरपेक्ष राष्ट्र हुनेछ भनेर लेखियो, ठिकमा होइन, अनि ठिक मुन्त्रपट्टि के लेख्यो भनेदेखि चाहिँ सनातन धर्म संस्कृतिको संरक्षण गर्ने काम चाहिँ राज्यको दायित्व हुनेछ।
प्रस्तावनामा के छ?
अनि माथि भन्ने चाहिँ यो तिन पाने रक्सी खानुहोस् तर शुद्ध गाईको दुध भनेर खानुहोस् भन्न खोज्या त्यही नै हो। के भने थियो? धर्मनिरपेक्ष भने धर्मनिरपेक्ष हो। अनि फेरि तलतिर गएर चाहिँ यो सनातन धर्म संस्कृतिको संरक्षण गर्ने यिनीहरूले गरेका छन्, सुरु गरेनन्। प्रचण्डले चाहिँ त्यो चाहिँ के अरे चाहिँ इन्द्रजात्रा पशुपतिमा चाहिँ आक्रमण गरेर है आखिर सकेनन्, बेग्लै कुरा हो। यी कस्तो छ भनेदेखि एउटा दुःख लाग्छ। प्रचण्डजी चाहिँ गेरु वस्त्र धारण गरेर
उज्जैनमा
महाकालेश्वर दर्शन गर्न जानुभयो। भारतका प्रधानमन्त्री मोदीजीले भनेपछि, सार्वजनिक रूपमा भनेपछि तपाईँ महाकालेश्वर पनि दर्शन गर्नुहोस्, तपाईँ पशुपतिनाथ पनि दर्शन गर्न जानुहोस् भनेपछि चाहिँ उहाँ पनि गएर गेरु वस्त्र धारण गरेर दर्शन गर्नुभयो। यहाँ पनि ए पशुपतिनाथ दर्शन गर्न, ए बाबा उहाँलाई पशुपतिनाथ दर्शन गरेर जान सक्नुहुन्न थियो, उहाँ त्यहाँ गएर म आफै महाकालेश्वर दर्शन गर्न जान्छु भन्ने त भन्न सक्नुहुन्थ्यो। मोदीजीले भनेपछि चाहिँ तुम शरण। यस्तो नेतृत्वले अनि हाम्रो चाहिँ राष्ट्रको हित, सुशासन
कांग्रेस एमाले मिलेपछि निकास हुन्छ
हो। अब एउटा कुरो के भने, एउटा कुरो चाहिँ तुरुन्तैको यो जुन चाहिँ आयाराम गयाराम भ्याउताहरूको छ नि, कमसेकम कांग्रेस एमाले मिलेर चाहिँ स्थायित्व दिन सक्छन्, सरकारको स्थायित्व चाहिँ दिन सक्छन्।
त्यो चाहिँ। तर केपी ओली फेरि अर्कैमा लाग्नु भएको छ, पार्टी फुटाएर आफ्नो पार्टी ठुलो बनाएर ठुलो दलको हिसाबले प्रधानमन्त्री बनेर फेरि संसद विघटन गर्ने दाउ छ अरे नि त उहाँको त।
अब त्यो अब एक चिज भनौँ म, ओलीजीले ठुलो पार्टी बनाएर त हेरिसक्नुभयो त, ठुलै बनाउनु भयो त, प्रचण्डजीलाई ल्याउनु भयो, माधवजीलाई त्यहीँ हुनुहुन्थ्यो, सबै मिलाएर गर्दा गर्दै त यति ठुलो भयो कि कम्युनिस्ट मिलिसकेपछि एउटा कुरा भन्नुहोस्, दुईवटा कम्युनिस्ट मिल्यो भने फुट्ता चारवटा हुन्छन्, तिनवटा मिल्यो भने फुट्ता छवटा हुन्छन्। देखिरहेको हामीले त अनुभवले देखिरहेका छौँ। अहिले माओवादी पार्टी कतिवटा छन् भन्ने कुरा माओवादीको उद्गम स्थल तपाईँबाट आउनुभएको तपाईँ जस्तो चाहिँ उमेश भाइ जस्तोलाई पनि थाहा छ होइन, कतिवटा माओवादीका चाहिँ झुन्ड छन् थाहा छैन, कतिवटा पार्टी छन् थाहा छैन, नेपालमा कतिवटा कम्युनिस्ट पार्टी छन् त्यो पनि थाहा छैन, कतिखेर को कसो मिल्यो त्यो पनि थाहा छैन, फेरि कति फुटे के हुन्छ त्यो थाहा छैन।
तपाईँ पनि लगभग हो नि त फेरि। थाहा छैन, थाहा छैन।
त्यस कारणले कम्युनिस्टहरू
भनेपछि अलिकति निकास भनेको कांग्रेस एमाले हो, गठबन्धन कोर्स करेक्सन नभई सम्भव छैन यहाँको निष्कर्ष। अन्तिममा अब 100को नोटमा नेपालको नक्सा राख्ने कुरा गरेछन्, चुच्चे नक्सा।
हजुर,
अब यहाँले अघि मोदी र प्रचण्डको कुरा गर्नुभयो, प्रचण्डले कम्फर्टेबल सरकार भनेर भारतलाई पनि इङ्गित गरेका थिए, उनले भनेपछि महाकालेश्वरमा पनि गए, तर उनीहरूलाई चिडाउने गरी उनका विदेश मन्त्री त बोले एस जयशङ्कर, यो 100 रुपियाँमा चुच्चे नक्सा राख्न खोजे के होला?
तपाईँले एउटा कुरा सुन्नु, तपाईँको प्रश्न बुझेँ, तपाईँलाई बुझौँ म। योभन्दा अगाडि पनि 100 रुपियाँको नोटमा नेपालको नक्सा राखेको रहेछ, हेर्नुहोस् है।
हजुर
त्यसपछि यो हाम्रो निशाना छापमा नक्सा पहिले पनि राखेको रहेछ होइन।
हजुर,
संसारको कुन चाहिँ देशको निशाना छापमा अथवा नोटमा देशको नक्सा राखेको छ मलाई बताइदिनुहोस् त। अमेरिका, बेलायत, भारत, चीन, कसले कसले राखेको छ, कहाँ छ, किन राख्यो भन्दा त्यो षड्यन्त्रको तहत नै राखियो। पहिले जुन रकममा राखियो नि त्यो 100 रुपियाँको नोटमा नक्सा, नेपालको नक्सा राख्यो भने त्यो षड्यन्त्रै हो। त्यसपछिबाट आएर त्यो चाहिँ त्यो के भन्छ निशाना छापमा चाहिँ नेपालको नक्सा राख्ने पनि षड्यन्त्र तहत नै राखियो। अब अहिले के भयो भनेदेखि चुचे नक्साको कुरा आयो, या त राष्ट्रवादी देखाउनु छ, फेरि त अब चुनाव आयो, अब आउने भयो उताउति देख्यो, हामीले त नोटैमा छापिदिउँ नि देशको नक्सा, अब उहाँ धरातले यथार्थ बेग्लै छ, यो छापिदिउँ। अब हेर्नुहोस् है त, अरू संसारमा कहीँ गर्नुपर्ने हामी कहीँ गर्नुपर्ने होइन। पृथ्वीनारायण शाहको चाहिँ फोटो राखेर राख्न सकिँदैन नोटमा।
त्यो त्यो भित्र गम्भीर छ।
गम्भीर कुरो किन चाहियो यतिखेर भन्नुहोस् त। अब त्यसको इम्प्लिकेसन के देखिन्छ भन्दाखेरि चाहिँ आ बैल मुझे मारवाला छ। तराईमा त चाहिँ त नेपाली नोट त यताउता त चलि नै राखेको थियो, सीमा पार पनि चलिराखेको थियो, अब बन्द गरिदियो अरे, समाचार आइराखेको छ, बन्द गरिदियो अरे, अब लिन बन्द गरिदियो।
तर हाम्रो नक्सा जहाँ राखे पनि उनीहरूलाई के को आपत्ति त?
होइन, त्यो बेग्लै, तपाईँ सुन्नुहोस् न, तपाईँ त जेसुकै राख्नु, टकल टेकेको पनि राख्नु बेग्लै कुरा हो, तर उसलाई के असर पर्छ भन्ने कुरा र तपाईँको अर्थतन्त्रमा के असर पर्छ।
नोटमा राखे पनि कोर्टमा राखे पनि।
ठिक हो, राष्ट्रवादी त मेरो चाहिँ जेसै गरौँ न, तँलाई के वास्ता भन्नु त भयो, त उसलाई के पर्छ त त्यसको इम्प्लिकेसन्स डाउन टु अर्थ सिमानामा असर के पर्छ, तपाईँको बसेका जनतालाई के असर पर्छ?
भनेपछि यो केपी ओलीकै डिजाइन अन्तर्गत भएको छ यो।
कुन ओलीको डिजाइनमा पर्यो, के ओलीको प्रचण्डको डिजाइनमा पर्यो, जेसै गर्यो, जसले गर्यो गर्नेहरू यी मूर्ख हुन्। यतिखेर आएर नन इस्युलाई इस्यु बनाइयो।
तपाईँलाई फेरि भारतीय दलालको आरोप लाग्दैछ।
होइन, भारतीय दलाल जेसुकै भनौँ न, मलाई के को भारतीय दलाल नि, भारतीय दलाल त यिनीहरू नै छन् नि, यिनीहरूका इति तपाईँ सुन्नुहोस् न, कुरो इतिवृत्त सही कुरा के हो, अर्थतन्त्रमा कति चाहिँ असर पर्न सक्छ।
यहाँ त बोल्नै हुँदैन त तपाईँको।
अब यसको चाहिँ छापुन् न, छापेपछि हेरौँ न,
अहिले पूर्व गभर्नर राष्ट्रपतिको सल्लाहकार चिरञ्जीवी नेपालमाथि सब खनिएका छन्,
खन्युन् कुरो के भन्दा तपाईँ नन इस्युलाई किन आज बाबुरामले बोले यो गर्ने नहुने कुरा गरे भनेर, बाबुरामले किन उ त फेरि महान चाहिँ राष्ट्रवादी पनि भारतका दलाल आर्य गरे।
भारतीय दलालको आरोपै खेपेका
कुरो के भन्दा तपाईँले छिमेकीलाई नचाहिने कुरा किन चिडाउने? तपाईँको राष्ट्र, तपाईँको जग बलियो बनाउनुहोस्, घर बलियो बनाउनुहोस्, अर्थतन्त्र बलियो बनाउनुहोस्। तपाईँ नचाहिने कुरा चाहिँ किन लागिरहनुहुन्छ? तपाईँको देशको अर्थतन्त्र सुधार गर्नु त के के गर्नुपर्छ त्यो कुरा गर्नुहोस्। किन त्यतातिर गइरहनुहुन्छ? त्यो सिमाना फर्काएर लिएर आउनु चाहिँ भारतसँग बसेर चाहिँ डायलग गर्नुहोस् न।
भन्ने काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर।
त्यो भारत किन प्रधानमन्त्री जाँदाखेरि चाहिँ त्यो कुरा किन उठाउनु सक्नु भएन? कालापानी लिम्पियाधुराको चाहिँ मोदीसँग बसेर चाहिँ फेस टु फेस चाहिँ यो हाम्रो हो, यति यति कारणले यो यो प्रमाण छ भनेर किन बोल्न सक्ने? उहाँ केही गर्न नसक्ने, यहाँ आएर लुसुक्क चाहिँ फेरि एउटा चाहिँ नोटमा छाप्ने, अनि देख्यौ त हामी त हौँ नि यी भारतीय दलाल चाहिँ विषय। ए भारतीय दलाल इन्डिया बसेर, गोरखपुरमा बसेर, नोएडामा बसेर भारतीय रासा पनि खाएर नेपाली जनता 17,000 मार्नेहरू चाहिँ यी सबै चाहिँ राष्ट्रवादी।
राष्ट्रवादी
अब हामी चाहिँ यहाँ चाहिँ यो देश जोगाउनुपर्छ, प्रजातन्त्र जोगिनुपर्छ, सारा सब चिज राष्ट्रियता जोगिनुपर्छ भन्ने चाहिँ अनिखेरि भारतीय दलाल।
अब जनताको हातमा छोडिदिउँ है त यो कुरा।
हवस्,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धेरै धन्यवाद यहाँलाई।
हस् हस्।
हजुर।